2082 सालमा दर खाने दिन कहिले रहेको छ, ऋषिपञ्चमी कहिले रहेको छ, हरितालिका तीजको व्रत कुन दिन रहेको छ। अब यो धेरै विशेष गरेर माताजीहरूका लागि, दिदीबहिनीहरूका लागि यो विशेष भिडियो रहेको छ। मैले आज हजुरहरूलाई विशेष जानकारी दिनेछु र सामान्यतया के के गर्नुपर्छ सामान्य कुराहरूको जानकारी पनि दिनेछु। आउनुहोस्, सबैभन्दा पहिला हजुरहरू सबैजनालाई हरितालिका तीजको धेरै धेरै शुभकामना छ। हामीले जस्तो सुकै भए पनि हाम्रो संस्कार, हाम्रो संस्कृति नभुलौँ, हामी रमाइलो गरौँ, हामी नाचौँ, हामी भजन गाउँ, हामी कीर्तन गरौँ, भजनमा नाचौँ या गीतमा नाचौँ, हामी रमाइलो गरौँ, तर हाम्रो संस्कार, हाम्रो संस्कृति नभुलौँ। यही भन्दै विशेष गरेर माता दिदीबहिनी सबैलाई हरितालिका तीजको, ऋषिपञ्चमीको धेरै धेरै शुभकामना। विशेष गरेर यो माताजीहरूको विशेष चाडपर्वका रूपमा हामीले मान्ने गर्दछौँ। अझ नेपालको स्थितिमा त यो एकदमै विशेष रहेको पाइन्छ। हजुरहरूलाई धेरै धेरै शुभकामना भन्दै मैले अब हजुरहरूलाई यो आज जानकारी दिँदैछु कुन दिन रहेको छ, हजुरहरू व्रत बस्दै हुनुहुन्छ, कुन दिन व्रत बस्नुपर्छ, अनि हामीले अब दर खाँदाखेरि के के खानुपर्छ, के के कुराहरूलाई ध्यानमा पुर्याउनुपर्छ, यी धेरै कुराहरू रहेका छन्। मैले आज यो भिडियोमा हजुरहरूलाई धेरै कुराहरू माताजीहरूले सबैले हेर्नुपर्ने र सबैलाई सबैबीच पुर्याउनु पनि होला, सेयर पनि गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हजुरहरूले कमेन्ट गर्नुहोला र पुरा भिडियो हेर्नुहोला। म सबैभन्दा पहिला हजुरहरूलाई तिथिमितिको जानकारी टक्र्याउनेछु। 2082 सालमा भदौको 9 गतेको दिनमा रहेको छ दर खाने दिन। अब सामान्यतया हामीले दर त अब महिनौ दिन अगाडिदेखि खान थालिसक्यौँ, यो ठिकै छ। खाना खाने नखाने भन्ने भन्दा पनि हामीले सामान्यतया के बुझ्नुपर्छ भने दर खाने भनेको चाहिँ सामान्य कता कता प्रश्नहरू सुनिन्छ, कता कता देखिन्छ होइन, अनि कता कता कुरा गरिरहनु भएको सुनिन्छ, अनि सोध्नु पनि हुन्छ कतिले, गुरु यो दिन दर खाने दिन हामीले माछा मासुहरू खानुहुन्छ हुँदैन, के गर्नुहुन्छ, के खाने भनेर धेरैले प्रश्न गर्नुहुन्छ। हजुरहरूले यो चाहिँ जानिबक्सेला, अरू दिन खाइबक्स्योस्। अब खान त हामीले खानु भनेर हामीले अधिकार दिने त हामीलाई पनि अधिकार छैन, तर पनि कमसेकम हजुरहरू जो व्रत बस्दै हुनुहुन्छ भने अघिल्लो दिन चाहिँ हजुरहरूले माछा मासु लसुन प्याज सकेसम्म खान हुँदैन। यो एकदम पूर्ण रूपमा हजुरहरू बुझिबक्सेला, किनभने व्रत भनेको हजुरले अर्काको लागि सामान्यतया त हामीले पहिला पहिला बुझेका छौँ श्रीमानको आयु लामो हुन्छ होइन, अनि त्यहाँबाट चाहिँ राम्रो पति पाइन्छ क्याबत भनेर हामी व्रत बस्छौँ, बस्नुपर्छ भन्ने एउटा एउटा सुनिरहेका छौँ। तर त्योभन्दा पनि सामान्यतया हामीले एउटा सामान्य बुझ्ने हो भने अब श्रीमानको आयु लामो होस् नहोस् त्यो आफ्नो ठाउँमा छ, तर हजुर व्रत बस्दाखेरि हजुरले त्यो नियमहरूलाई पालना गर्दाखेरि यस्तो छ, ऋषिपञ्चमी, हरितालिका तीज, यो यस्तो मिलाएर यो व्रत राख्नु भएको छ। हामीले यति धेरै यसको नियमहरू छ। दतिउनद्वारा स्नान गर्छौँ, गोबरद्वारा स्नान गर्छौँ, हामी भित्र भएको त्यो 2 दिनसम्म भोकै बसेर होइन, अनि 24 घन्टा 36 घन्टासम्म 48 घन्टासम्म भोकै भोकै बसेर त्यहाँभित्र भएका त्यो जति पनि नकारात्मक एसिडहरू छन् ती सबैलाई मारेर हाम्रो शरीरमा भएका ती कीटाणुहरूलाई नष्ट गराएर अनि हामीले दतिउनद्वारा, हेर्नुहोस् कस्तो विज्ञान छ हाम्रो। अब बिस्तारै आजका साइन्सले प्रमाणित गर्दैछन्, आजका वैज्ञानिकहरूले प्रमाणित गर्दैछन्। हामीले ती प्रमाणित गरेका कुराहरूलाई नै विचार गर्ने हो भने पनि हाम्रा ऋषि महर्षिहरूले दिनुभएका कुराहरू कस्तो वैज्ञानिक छ, सामान्य छैन। हजुरहरू व्रत बस्नका कसैको लागि, कर्काका लागि, कसैको लागि, अर्काको लागि हजुरहरू व्रत बस्ने भन्दा पनि आफ्नै लागि बसिरहनु भएको छ। यो भावले हजुरहरूले बस्नुपर्दछ। त्यो भएर सबैभन्दा पहिला त हजुरहरूले अघिल्लो दिन लसुन प्याज माछा मासुहरू केही पनि नखानुहोला, किनभने हजुरहरू जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ सबै बीच पुर्याउनु होला, भिडियो सेयर गर्नुहोला। कमसेकम हजुरहरू व्रत बस्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ, आराधना गर्दै हुनुहुन्छ, उपवास गर्दै हुनुहुन्छ, यत्रो नियमहरू पालना गर्दै हुनुहुन्छ, तर अघिल्लो दिन चाहिँ मांस भक्षण गर्नुहुन्छ होइन, अनि लसुन प्याज आदि खानुहुन्छ भनेदेखि चाहिँ त्यो व्रतमा केही शास्त्र आदिमा चाहिँ यसलाई निषेध गरिएको छ, त्यो व्रतलाई पूर्ण मानिँदैन। त्यो भएर हजुरहरूले नखानुहोला। अब सकेसम्म हामीले दर खाँदाखेरि चाहिँ सात्विक चिजहरू खानुपर्दछ। कोदो आदि जस्तो जति पनि सात्विक तामसिक चिजहरू छन् यी चिजहरू खान हुँदैन। मदिरा आदि, लसुन प्याज आदि यी चिजहरूलाई निषेध गरिएको छ। यी चिजहरू नखाने र शुद्ध सात्विक आहार ग्रहण गरेर हजुरहरू व्रत बस्नुहोला। यो व्रतको नियम हो। अब दर खाने नियम हो। हजुरहरूले अब धेरै अगाडिदेखि खानुहुन्छ त्यसमा केही छैन, तर अघिल्लो दिन जुन 9 गते सोमबार पनि रहेको छ, यस्तो दिव्य दिन पनि रहेको छ, दर खाने दिनमा चाहिँ हजुरहरूले यी कुराहरूलाई ध्यान पुर्याउनु होला। जस्तो इङ्ग्लिस तारिक अनुसार चाहिँ विशेष गरेर अगस्तको 25 तारिकको दिनमा दर खाने दिन रहेको छ। त्यसै गरेर अब हरितालिकाको व्रत चाहिँ रहेको छ 10 गते मङ्गलबारको दिनमा रहेको छ, यानि कि अगस्त 26 तारिकको दिनमा रहेको छ हरितालिकाको तीजको व्रत, हरितालिका तीजको व्रत रहेको छ। अब हजुरहरू व्रत बस्दाखेरि चाहिँ धेरै नियमहरू छ। हजुरहरूले म सामान्य यहाँ अहिले हजुरहरूलाई थोरै कुराहरूको जानकारी दिन्छु र विस्तृत रूपमा हरितालिकाको दिनमा के के गर्ने, बिहानबाट कसरी पूजा गर्ने त्यसको बारेमा पनि म हजुरहरूलाई जानकारी दिनेछु। सामान्यतया प्रातःकालमा स्नान आदि गर्नुपर्दछ र विशेष गरेर भगवान शिवजीको उपासना, शिवजीको आराधनाको विशेष नियम रहेको पाइन्छ भगवानको। किनभने हामी गृहस्थी हौँ भने पनि गृहस्थ आश्रम यानि कि जसको विवाह भएको छ सन्तान सुख मिलोस् हैन, पति पत्नी बीचमा प्रेम सम्बन्ध होस्, विश्वास प्रगाढ भएर जाओस् र हाम्रो आयु लामो होस् र हामी भित्र भएका नकारात्मक ऊर्जाहरू, नकारात्मक भावहरू नष्ट भएर जाओस्, यो कामनाले हामीले व्रत गर्दछौँ र शिवजीको उपासना, शिवजीको आराधना हामीले गर्दछौँ। र यसको विधि म विस्तृत रूपमा बिहानबाटै कसरी स्नान गर्ने, स्नानको पनि नियम छ, ती सम्पूर्ण कुराको जानकारी फेरि राखिदिनेछु। हजुरहरूलाई मैले यो सामान्य जानकारी अहिले टक्राउँदैछु। त्यसै गरेर ऋषिपञ्चमी रहेको छ 2082 साल भदौको 12 गते बिहिबारको दिनमा, यानि कि अगस्त 28 तारिकको दिनमा ऋषिपञ्चमी व्रत रहेको छ। विशेष गरेर ऋषिपञ्चमी भन्ने बित्तिकै हामीले सप्त ऋषिको पूजा गर्छौँ। अरुन्धती सहित कश्यपादि नाम गरेका सातवटा ऋषिहरूको हामीले पूजा, सातवटा ऋषिहरूको उपासना र सातवटा ऋषिहरूको आराधना हामीले गर्दछौँ। यसमा पनि सामान्यतया धेरै कथाहरू यसमा आउँछ र मासिक धर्म हामीले बार्छौँ बार्दैनौँ, सबैतिर सबै सम्भव नहुन सक्छ, कहिलेकाहीँ यात्रा गरिरहनु पर्ने हुनसक्छ, कहिलेकाहीँ अफिस जानुपर्ने हुनसक्छ। सम्पूर्ण ठाउँमा ती नियमहरू जुन हाम्रा शास्त्र आदिमा वर्णन छ त्यो नियमहरू सबै पालना गर्न नसकिएको खण्डमा त्यो दोषहरू नलागोस्। त्यो दोषका कारणले गर्दाखेरि हाम्रो कथाहरू आदिमा आउँछ, विशेष गरेर कुकुर भएका प्रसङ्गहरू, गोरु भएका प्रसङ्गहरू, धेरै कथाहरू आउँछ। मैले कथाहरू पनि हजुरहरूलाई राखिदिनेछु, हजुरहरूले कथा पनि श्रवण गर्न सक्नुहुनेछ। व्रत गरिरहँदाखेरि त्यो कथा मात्रै श्रवण गर्नुभयो भने पनि धेरै पुण्य मिल्दछ। त्यो भएर हजुरहरू दिनभरि व्रत बस्दाखेरि त्यो मैले संस्कृतको श्लोक पनि राखिदिनेछु, संस्कृतको श्लोक सहितको कथा हजुरहरूलाई मैले जानकारी दिनेछु। किनभने आजभोलि मूल चिज नाश हुँदै गइरहेको छ। हामीले सकेसम्म मूल कुरालाई पनि हजुरहरू समक्ष सुनाउने प्रयास गरिरहेका छौँ। र ऋषि पञ्चमीको दिनमा चाहिँ हामीले विशेष गरेर ऋषिहरूको पूजा गर्दछौँ, सप्त ऋषिहरूको पूजा गर्दछौँ। यसको विधि लामो रहेको छ। मैले यो विधि पनि हजुरहरूलाई जानकारी दिनेछु, कसरी पूजा गर्नुपर्छ, सातैवटा ऋषिहरूलाई कसरी स्थापना गर्नुपर्दछ, बीचमा अरुन्धती मातालाई किन स्थापना गर्नुपर्दछ र अरुन्धती माताको पूजा गरेर हामीलाई के फाइदा मिल्छ। अनि विशेष गरेर मासिक धर्मको कुरा मात्र नभएर पनि यसमा धेरै वैज्ञानिक कुराहरू पनि जोडिएका छन्। जस्तो यसमा कुश त्यहाँ बिचमा राखिन्छ, कुशको ऋषिहरू बनाइन्छ, अनि त्यहाँनिर त्यो पूजाको विधानमै वैज्ञानिकता छ। त्यो कुराहरू पनि मैले सकेसम्म मैले जानेका कुराहरू, मैले खोजेका अनुसन्धान गरेका कुराहरू हजुरहरू समक्ष मैले सम्पूर्ण विस्तृत रूपमा जानकारी दिनेछु। र सामान्यतया चाहिँ हजुरहरूले जानिहाल्नुभयो, हरितालिकाको व्रत रहेको छ 10 गते मङ्गलबारको दिनमा हरितालिका तीजको व्रत रहेको छ, यानि कि अगस्त 26 तारिकको दिनमा। त्यसै गरेर ऋषि पञ्चमीको व्रत रहेको छ 12 गते बिहिबारको दिनमा, यानि कि अगस्त 28 तारिकको दिनमा। हजुरहरू कोही पनि कसैले के भन्नुहोला, कसैले अघिल्लो दिन के भन्नुहोला, हजुरहरू कोही पनि कन्फ्युज नहुनुहोला। यो मैले आधिकारिक रूपमा हजुरहरूलाई यो तिथिमितिको चाहिँ जानकारी दिँदैछु। त्यसै गरेर अब हजुरहरू कोही गणेश चतुर्थीको पनि व्रत बस्ने इच्छामा हुनुहुन्छ, व्रत बस्नुहुन्छ भनेदेखि चाहिँ यही बिचमा 2082 साल भदौको 11 गते बुधबारको दिनमा रहेको छ, यानि कि अगस्त 27 तारिकको दिनमा गणेश चतुर्थीको व्रत रहेको छ। गणेश चतुर्थीको व्रत रहेको छ। यो दिनमा हजुरहरू गणेशजीलाई स्मरण गर्दै, गणेशजीको पूजा गर्दै, गणेशजीको आराधना गर्दै व्रत उपासना उपवास गर्न सक्नुहुनेछ। यसका साथमा हामीले आज हजुरहरूलाई यो तिथिमितिको मात्रै जानकारी टक्राएका छौँ र सम्पूर्ण कसरी अब दर खाँदाखेरि के के गर्नुपर्छ विस्तृत रूपमा र हामीले कति बजेसम्म दर खानुपर्छ, राति पनि हामीले कति बजेसम्म दर खाने, रातभरि हामी दर खाएरै बस्ने हो कि के हो, यसको नियम के छ, यो पनि मैले जानकारी हजुरहरूलाई दिनेछु। र तीजको व्रतको दिनमा हामीले के के गर्नुपर्छ, ऋषि पञ्चमीको दिनमा के के गर्नुपर्छ र स्नानको विधि पनि हजुरहरूलाई जानकारी दिनेछु। हजुरहरूलाई अब कतिलाई त थाहा होला, पहिला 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 हजुरआमा जो आमाहरू हुनुहुन्छ उहाँहरूलाई त सबैलाई थाहा छ, तर आजभोलिका नयाँ युवा पुस्ताहरूलाई थाहा नहुन सक्छ। यसको पनि नियमहरू रहेका छन् हैन। जस्तो 365 दत्तिउनहरू, त्यहाँ गोबर दुबो, त्यही अनुसारका कुश तिल जौद्वारा त्यसको विधि रहेको छ।
पहिला केले स्नान गर्ने, त्यसपछि कहाँ कहाँ कसरी स्नान गर्ने, कति भाग लगाउने त्यसलाई र कुन भागले कहाँ स्नान गराउने गर्ने र सकेसम्म कस्तो ठाउँमा गएर स्नान गर्नुपर्छ, यो स्नान गरेर हामीलाई के फाइदा हुन्छ, हामीले कसको लागि स्नान गरिदिने हो भने यावत कुराको मैले खोज अनुसन्धान धेरै कुराहरू गर्ने प्रयास गर्दैछु र हजुरहरूलाई त्यसको बारेमा पनि विस्तृत रूपमा जानकारी दिनेछु। हजुरहरू मयूर टेलिभिजन नाम गरेको युट्युब च्यानलबाट विस्तृत रूपमा यी सम्पूर्ण कुराहरूको जानकारी पाउन सक्नुहुनेछ भने टिकटक, फेसबुक आदिबाट पनि पाउन सक्नुहुनेछ। युट्युबमा गएर सर्च बारमा गएर सर्च गर्नुहोला, मयूर टेलिभिजन भनेर सर्च गर्नुभयो भने हजुरहरूले भेट्टाउन सक्नुहुनेछ र सम्पूर्ण कुराको जानकारी मैले यहाँहरूलाई टक्र्याउने छु। र साथमा हजुरहरू सबैजनाले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो सबैबीच पुर्याउनुहोस्, सबैलाई सेयर गर्नुहोस्, सबैलाई जानकारी दिनुहोस् र हामीले जति पनि खोज अनुसन्धान र जानकारीमूलक कुराहरू हजुरहरूलाई दिइरहेका छौँ। ज्ञान बाँडे पुण्य मिल्छ, यो भाव हजुरहरूले कहिले पनि नबिर्सनुहोस्। ज्ञान जति बाँड्यो, हजुरहरूले सेयर गर्नुभयो भने, हजुरहरूले लाइक गर्नुभयो भने हामीलाई पनि अलिकति हौसला हुन्छ र हामीले पनि किनभने प्रयास गरिरहेका छौँ, मेहनत गरिरहेका छौँ, हजुरहरूले पनि सबै कुराहरूको जानकारी पाउनुहोस्। सामान्यतया घरमा सधैँ गुरुहरूले सबै कुरा भनिदिन नसक्नु पनि हुनसक्छ, भ्याउनुहुन्छ भ्याउनुहुन्न, त्यो भएर सामान्य सामान्य कुराहरूको जानकारी पनि मैले हजुरहरूलाई दिने प्रयास प्रयत्न अनवरत गरिरहेको छु र गर्ने पनि छु। हजुरहरूले पुरा भिडियो हेर्नुहोस् र सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् भन्दै म फेरि यी सम्पूर्ण कुराहरूको विस्तृत रूपमा जानकारी लिएर फेरि उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हर हर महादेव, जय शम्भो।